ओए भतिज, लामखुट्टेले पो टोक्छ त,
हजुर, मलाई पनि टोकिरह अङ्कल, एकछिन पर्खिने है।
यो व्यवस्था गर त। हल्ला त बाबु हल्ला नभएको रगत पनि यो सिद्धेला जस्तो छ भाइ।
हुन्छ अङ्कल, हुन्छ।
भाग्यो अहिले? अलि ठिक छ बल्ल।
भाग्यो भाग्यो।
पढ्न गएनस्?
ए छोडिसक्यो अङ्कल मैले पढ्नलाई।
किन छोडिस् नि?
कुपिन्डरले छोडिदियो भएर छोडिदिएको,
अनि कुपिन्डोले चाहिँ केले छोड्यो नि?
कुपिन्डरले मैले छोडे भएर छोडिदिएको,
साले सल्लाह गरिछस् त।
त्यस्तै हो अङ्कल।
तैँले साँच्चै पढ्न चाहिँ कतिमा पढेर छोड्यो?
ए मैले त छ पढेको अङ्कल।
ठिकै छ, घाँटीसम्म आइसकेको रहेछ नि। सानो मान्छे ठिकै हो, पढाइ त ठिक छ,
अनि अङ्कलले पढाइ किन छोड्नु भएको?
अलि धेरै नै होला जस्तो लागेर छोडेको नि।
कति पढ्नु भएको र तपाईँले?
हान्दी भतिस, दुई सबै हान्दी
दुई चौका हान्नुको साटो छक्का हानेको भए हुन्थ्यो नि अङ्कल।
भाग, सबै मैले हान्नुहुन्छ, तैँले पनि छोड्नु परेन।
अङ्कल हाम्रो यही कुरा एउटा मिलाएर हानिदिउँ न।
हानिदिने हो।
हो हानिदिने हो।
एकछिन पखाइ। ल सुन त, सबले भन्छन् हाम्रो ताल भएन,
के रे अङ्कल, फेरि मैले बुझेन।
ताल के ताल,
ए अँ ताल।
सबले भन्छन् हाम्रो ताल भएन, हामीलाई नै थाहा छ मालामाल भएन, बुझिस्?
बुझ्यो बुझ्यो बुझ्यो।
सबले भन्छन् हाम्रो ताल भएन, हामीलाई नै थाहा छ हाम्रो मालामाल भएन। मैले चौका हाने तैँले छक्का हानिस्, होइन त?
हो।
मैले चौका हाने तैँले छक्का हानिस्, अरूले जति नै हानिस् भनिस् हाम्रो बालै भएन।
वाह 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 वाह, ठिक छ अङ्कल, Very much.
ठिक छ होइन त? दिनु पऱ्यो नि त कहिलेकाहीँ त। अलिक त्यो ऊ पनि हल्ला नै लामो टुक्का। गर्मी पनि कति साह्रो हो
त्यस्तै हो अङ्कल, गरम महिना।
भतिज।
हजुर।
तिमीहरू त्यो तिन भरेको केस के भएको भन् त?
ए त्यो झगडा गरेको?
अँ त्यही त्यो पल्लो डाँडाको ग्याङसँग।
ए त्यो अस्ति बुढोको नातिले पानी खाँदाखेरि ढुङ्गाले हान्दै रहेछ उता केटाले, अनि त्यसपछि मुख छाड्दैछ कुपिन्डरले।
अँ
अनि त्यसपछि हामी त अगाडि नै थियो, अगाडि हुँदा हुँदा त्यसलाई त पिटेछ, म होइन दाइ म होइन भन्दै रुँदै आयो त्यो त।
ए अँ
त्यसपछि अनि हामीले अगाडि त्यसलाई राख्यो, त्यो लिएर आयो हामीले।
अँ अनि त्यसपछि त केटा ल्याङ ल्याङ त गरेको छैन नि।
अह अहिलेसम्म त गरेको छैन।
गऱ्यो भने सम्झी सबलाई बाउन्ड्री हानिदिने क्या भतिज, पुरै बाउन्ड्री हानिदिने हो।
हजुर अब तिनीहरू झगडा गर्न आयो भने तपाईँलाई भन्छु म।
अँ पुरै बाउन्ड्री हानिदिने क्या।
हुन्छ। साँच्ची अङ्कल, म एक्लै हिँड्दा फेरि पिट्यो भने के गर्ने त मैले?
भन। ओहो सही कुरो गरेछ तैँले त है। यसरी हुँदैन भतिज, फेरि सबैले तँलाई पिटेर तेरो कहानी खतम भएपछि तैँले मलाई फोन गरेर बोलाएर केही फाइदा छैन। बरु ग्याङ बनाउनु पऱ्यो भतिज, ग्याङ,
ए
तिमीहरूको ग्याङ बनाउनु पऱ्यो। अब यसो गर नि त, भोलि चाहिँ यही ठाउँमा हाम्रो रफ टफ केटाहरू जल्दो बल्दो क्या पुरै बाउन्ड्री हान्ने खालेहरूलाई यही ठाउँमा ल्या भोलि मिटिङ गर्नु पऱ्यो।
हजुर हजुर
मिटिङ एरेन्ज गरेर सबलाई के है भोलि मिटिङ त्यही गरौँ त।
हुन्छ, ओके ओके।
ल
यही बोलाउने हो अङ्कल?
बोला नि त, यही बोला होइन, यो ठाउँ सेफ पनि छ होइन, कसैलाई थाहा नै हुँदैन।
हो हो
तर बोलाउँदाखेरि चाहिँ ल्याङ्ग्रे होइन, होइन खतरा खतरा केटा बोला है, बाउन्ड्री हान्ने खाले क्या।
हुन्छ हुन्छ।
ल है त। अनि सुन, कोही पनि केटाहरू भाग्ने हुनु हुँदैन, आइपर्दा कसैलाई बाँकी राख्ने हुनु हुँदैन।
हजुर अँ अँ
कहिलेकाहीँ चाहिँ ज्यान जोगाउन साइड लाग्नै पर्छ, तर अलिअलि दौडँदैमा थाक्ने हुनुहुन्न, विचार गरेस्।
अँ अँ
ल भोलिलाई मिटिङ।